चाहिँ हङकङबाट आउनु भएछ कि भर्खर भित्र। Welcome छ है तपाईँलाई।
ल भाउजू।
मेरो माइली नन्द welcome युकेमा।
भान्जीको मम्मी अरे क्या अब।
मेरो भान्जीको मम्मी चाहिँ हङकङबाट आउनुभएको। अनि कपाल काटेर के को भान्जीको पनि बहिनी जस्तो भयो।
सियानो
तपाईँ चाहिँ खालि त्यस्तै केही न केही भन्नै पर्छ क्या।
होइन, होल बेडको हेर्छु अनि हो कि होइन तपाईँको।
देख्नुभयो अरे।
अनि आफ्नो के अरे दाजुको बहिनी हो, आफूलाई राम्रो छ जस्तो लाग्छ कि लाग्दैन?
अन्त
आफूलाई राम्रो
दाइ र मेरो अनुहार एउटै छ भन्छ सबैले।
बहिनीलाई के अरे पाप लाग्यो होला अरे। अब न्यु फ्यामिलीको चाहिँ यो यस्तो चाहिँ चटपटे मात्रै हो।
चटपटे
म पनि कामबाट आएको, दाइ पनि कामबाट आएर लिनु जानुभएको थियो राति बस्नु भनेको बस्नु हुन्छ। म उल्टा गयो यहाँ किचनमा यहाँ खानु पकाउनु अनि खानु।
सुरु गरिहाल्नु।
चटपटै।
को के गर्दै
दुइटै नै खानु।
त्यति धेरै नखानु त, अब अलिक कम्ती गर्नु है, सबै हेल्थको लागि भनेर।
म त
भाउजू यति हुन्छ है।
अब को खाने कि के खाने?
यो वाइन हो तर
तर यति
टाढो टाढो त हुँदैन नि त हङकङमा त, होइन?
त्यहाँ पनि अलिक समुद्री मुलो धेरै खान्छ अनि चिसो हुन्छ नि।
बहिनीको रुममा अब यहाँ बहिनीको रुममा बहिनीलाई जिम्मा यहाँनिर। अब बहिनीको कोठामा कति बज्यो होला?
अब त 12:30 भयो होला रातिको।
12:30,
12:30।
12:30 हुनु लागेछ। अब सुत्नुपर्छ लु, के अरे फ्रेस भएर सुत्नु ल।
हुन्छ ल।
ल बहिनीलाई अब यहाँ युकेमा welcome पनि गरियो।
त्यो वासरुम कहाँ छ भाउजू?
यो हो टोइलेटमा जानुहुन्छ।
ए ल ल।
ल बहिनी चाहिँ अस्ति 2 दिन अगाडि आउनुभएको नि त,
हजुर, अस्ति जनवरी 11मा आएको थियो।
जनवरी 11मा आउनुभएको थियो। अनि त्यहाँदेखि
फेरि भोल्युम जाने भनेर जानुभएको 2 दिन बाद।
2 दिन बाद, 2 दिन त अलिक भेटघाट राम्रो छैन, कुराखान पनि काम है, कामले बिजी बिजी भएर काममा ध्यान गयो, बहिनी सुतिराख्नु पनि बेलुका आउनु।
भएन भर्खरै। हजुर। सुत्छ भने चार दिन लागेको थियो भेट आउनु।
हुन्छ। अनि आज चाहिँ फेरि छुट्टी होलिडे, अनि आज हामी नेपाल जानु लागेको। अनि यहाँ बहिनीलाई चाहिँ
जाने भाउजू,
बिहान welcome गर्नुहुन्छ
हजुर, भदैनी भदैनी अनि तिमीलाई दादा भएर बस्ने अब।
ह्याप्पीसँगले। अनि त्यहाँदेखि के नेपालबाट आएपछि चाहिँ हामी फेरि तपाईँहरूसँग फुल भल्युममा फुल फ्यामिली तपाईँहरूसँग आउँछौँ फेरि, होइन?
आउने बोल्ने होइन, अनि इन्जोय गर्ने सबैजना।
इन्जोय गर्ने के के गर्नुपर्ने भन्नु त, बोल्नु त। मेरो भान्जीको मम्मी,
त्यस्तै हो। म चाहिँ भान्जीको मम्मी हो, मेरो भाउजूको माइली नन्द म चाहिँ।
मेरो माइलो नन्द। अनि हामी जानुको लागि हाम्रो नजिक टाढा यहाँनिर नेपाल जानुको लागि एकदम मिसिङ मिसिङ भइरहेको छ। भिडियो अब मजाले कस्तो नि welcome पनि गर्नु पाइएन बहिनीलाई, किनभने काम थियो एकदम, म काम थियो, दाइ पनि काम, लिनु चाहिँ भ्याउनु भयो, तर एकदम भएन।
हुन्छ, केही छैन।
तर अब पछि चाहिँ नेपालबाट फर्केपछि चाहिँ पुरा हामी चाहिँ बिन्दास मोडमा आउँछौँ है। भाइले यहाँ हामीलाई पुऱ्याउनु आएको बिचरा है, भारीले नै उल्टै तानिसक्यो कि कसो भाइ?
त्यसै हो, अलिअलि तान्दैछ।
त्यस्तै तान्दैछ। भन्नु न के भन्नु, कति वर्षपछि उकालो हुन्छ तपाईँ आज?
म त 4 वर्षपछि हो, तिमी कति अरे?
4 वर्षपछि? 13 वर्ष।
13 वर्ष।
म चाहिँ 13 वर्षपछि नेपाल जाँदैछु होइन, हस्बेन्ड काम परेर। एलिकाको बाबा चाहिँ 12 वर्षपछि। अनि हामी चाहिँ बोर्डिङ पास भइसक्यो अब 19मा होइन।
ग्यालेरी।
अनि यता बुहारी होइन, बहिनी हुनुहुन्छ। लास्ट कहिले जानुभएको नेपाल चाहिँ?
म त 4 फेब्रुअरीमा गएको थिएँ, अहिले फेब्रुअरी कति एक वर्ष हुन्छ त?
ए एक वर्ष है।
वर्ष दिन नपुगी भयो।
वर्ष लक्ष्मी बाध्यता।
अहिले त नानी लिनु जानुभएको, नानी लिनु जानुपर्छ।
नानी
यहाँनिर कति मान्छेहरू आउने जाने कहाँ, आउने जाने भइरहेको छ। अनि अब चाहिँ हामी जाने मिस्टर नगेन के भन्नु?
होइन।
हामी आफूलाई आफूलाई दिउँ होइन, शुभ यात्रा आफूलाई आफूलाई।
शुभ यात्रा आफूले आफू होइन।
अब सेफली ल्यान्डिङ होस् यहाँदेखि दुबई, दुबईदेखि अनि